सन्दिप लामिछाने विश्व क्रिकेटले चिनेको एकमात्र नेपाली नाम। जति फेमस छ सगरमाथा त्यति नै फेमस नाम हो विश्व क्रिकेटमा सन्दिप लामिछाने। नेपाली क्रिकेटलाई विश्वमा चिनाउन जति योगदान पारस खड्काको छ त्यति नै योगदान सन्दिप लामिछानेको रहेको छ। सन्दिप लामिछाने नेपालका एकमात्र विश्व चर्चित खेलाडी जसलाई क्रिकेट खेलिने देशहरूमा प्राय सबैले चिन्ने गर्छन्। आज हामी चर्चा गर्दैछौँ तिनै सन्दिप लामिछानेको, जो नेपाली क्रिकेटका पर्याय झैँ बनेका छन्। कुनै समय अत्यन्तै व्यस्त रहेका सन्दिप लामिछानेले विश्वमा नखेलेका कुनै पनि फ्रेन्चाइज लिग नै छैन भने पनि हुन्छ। उनले आफ्नो जीवनमा रातारात सफलताको उचाइमा पुगेसँगै छोटो जीवनमा उनले अत्यन्तै ठुला उतार चढावहरू पनि भोगिसकेका छन्। वर्तमान समयमा बङ्गलादेश प्रिमियर लिग खेल्दै त्यसको उपाधि जित्न सफल भएका सन्दिप लामिछानेको लाइफ स्टाइल कस्तो छ त? उनी कस्तो गाडी चढ्छन्, कस्तो घरमा बस्छन्, उनको टोटल नेटवर्थ कति छ? आज हामी यी सबैको जानकारी तपाईलाई दिँदैछौँ। च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईले थाहा पाउनु नै भएको होला, सन्दिप लामिछानेले बुढा नीलकण्ठ क्षेत्रमा केही वर्ष अघि मात्र एक नयाँ आलिशान घर खरिद गरेका थिए, जसको मूल्य 6 करोड भन्दा बढी रहेको छ। तपाईलाई अचम्म लाग्न सक्छ, एक साधारण परिवारबाट उठेको व्यक्ति 6 करोडको घरमा बस्यो, यो वास्तवमै एक अद्भुत सफलता हो। त्यसगरी सन्दिप लामिछाने निसानको एक्सट्रेल नामको एसयुभी चढ्ने गर्छन्, जसको मूल्य 1 करोड 45 लाख पर्छ। यो अत्यन्तै आरामदायी र प्रिमियम कार हो। त्यसगरी उनको कार कलेक्सनमा टाटा टिगोर पनि छ, जसलाई टाटाको ब्रान्ड एम्बेसडर हुँदा उनले प्राप्त गरेका थिए। वर्तमान समयमा सन्दिप लामिछानेको टोटल नेटवर्थ करिब 50 करोड भनेर जानकारीमा आएको छ, जसलाई उनले विभिन्न franchise league, brand promotion, endorsement आदिबाट कमाउने गर्छन्। सन्दिप वार्षिक 1.5 करोडदेखि 2 करोडसम्म कमाई अहिले पनि गरिरहेका छन्। जब उनी करियरको पिकमा थिए, विश्व चर्चित लिगहरू खेलिरहेका थिए, तब उनले एउटै लिगबाट करिब 1.5 करोडसम्म कमाउँथे, अर्थात् वार्षिक 10 करोडसम्म कमाई गर्थे। तर उनको कमाई सधैँ यति नै हुन्छ भन्ने हुँदैन। उनले गरेका विज्ञापन अनुसार, उनले खेलेका लिग अनुसार वार्षिक 5 करोडसम्म आरामले कमाइरहेका छन्।